असार पहिलो साताबाट साउनको पहिलो सातासम्ममा रोपाई सकिनुपर्ने भए पनि अन्नको भण्डारका रूपमा परिचित झापाका अधिकांश खेत हालसम्म बाँझै छन्। मनसुन सक्रिय नभएका कारण सिँचाइ अभावमा खेत बाँझै भएको हो। झापाको लगभग 90,000 हेक्टरमा धान खेती हुने गर्दछ, तर लगभग 40% जमिनमा मात्रै सिँचाइ सुविधा उपलब्ध भएकाले बाँकी जमिनमा रोपाईका लागि आकाशे पानीकै भर पर्नुपर्ने बाध्यता रहेको छ। धान रोपिसक्नुपर्ने खेतमा अहिलेसम्म आली लगाउन नसकिएको र पानी अभावमा जमिन धाँजा परेको कृषकको भनाइ छ। यसका कारण बिउ ब्याडमै बुडिने र उत्पादनमा ह्रास आउने भन्दै कृषक चिन्तित बनेका छन्।
हो, पानी आइरहेको छैन अहिलेसम्म पनि। अब मोटरबाट लाएर पनि साध्य छैन। अब एउटा गरा लाउँदाखेरि अर्को गरा सुकिहाल्छ।
यो अहिलेसम्म यत्रो असार आदि गइसक्यो, यो पनि सकिन आँट्यो, अहिलेसम्म पानी छैन।
मलहरू पानीहरू त अलिक ठिकै छ होइन। अब यही हो, आकाशबाट पानी नपरेपछि मोटरबाट मात्रै छ अहिले।
त्यस्तै हालसम्म 22% रोपाई मात्र सकिएको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। गत वर्ष असारको तेस्रो सातासम्ममा 35% रोपाई सकिएको भए पनि यसपालि गत सालको तुलनामा रोपाई नभएको केन्द्रको भनाइ छ।
कुलो पानी भएको ठाउँमा र हामीले वितरण गरेका साना सिँचाइका बोरिङहरू भएको ठाउँमा सोलर सिँचाइ पनि अहिले बढ्दै गएको छ। त्यो भएको ठाउँमा गरेर हाम्रो अहिलेसम्म 22% चाहिँ रोपाइँ भइसकेको छ झापामा। अब यो हुने क्रममा छ। झापामा 30% रोपाइँ भइसक्नुपर्ने र साउन 10 गतेसम्ममा झन्डै झन्डै रोपाइँ भइसक्नुपर्ने हो।
झापामा 90,000 हेक्टर जमिनमा धान खेती हुनेमा गत वर्ष 87,500 हेक्टर जमिनमा धान रोपाई भएको थियो। यसपालि समयमै वर्षा नहुँदा झापामा धान उत्पादन घट्ने देखिएको छ।